दर्शक नमस्कार, म केशव पाण्डे, तपाईँहरूले हेर्दै हुनुहुन्छ हामीलाई लेकसाइड टिभी नेपाल। तरुमाझमा नयाँ नयाँ भिडियो ल्याउने क्रममा र पछिल्लो समयमा हाम्रो मिडियामा नयाँ नयाँ प्रतिभा आउने क्रम पनि जारी छ र आज हाम्रो मिडियामा हुनुहुन्छ चितवनदेखि लामो यात्रा गरेर दाई म पनि हजुरहरूको मिडियामा आउँछु, मेरो पनि आवाज मिठो छ, अब दर्शक माझ पुर्याइदिनु पर्यो भन्दै चितवनदेखि आउनुभएको छ एकजना बहिनी। आउनुहोस्, उहाँलाई स्वागत गरौँ अनि कुराकानीतर्फ लागौँला। स्वागत छ।
नमस्ते।
अर्को छोटो परिचय दिनुहोस् न।
हजुर नमस्ते, मेरो नाम सङ्गीता नेपाली, घर सुर्खेत।
घर सुर्खेत होइन त?
हजुर हजुर
माई चितवन। चितवनदेखि आउनु भएको छ आज मिडियामा होइन?
हजुर।
तपाईँले मिठो गीत गाउनुहुन्छ अरे हो?
खासै मिठो त आउँदैन, त्यही नै कोसिस।
तपाईँले यहाँसम्म चाहिँ हजुरकै श्रीमानले लिएर आउनु भएको थियो होइन त?
हजुर हजुर,
कतिको सपोर्ट गर्नुहुन्छ त?
धेरै सपोर्ट गर्नुहुन्छ।
त्यही भएर त आज मिडियासम्म ल्याउनु भएको छ होइन, यो आवाज देखाउनका लागि।
हजुर।
र सुरुमै एउटा गीत सुन्छौँ होइन, अलिक डराउनु भएको छ हो तपाईँ?
हल्का डर लाग्छ।
नडराइकन अब टक्क क्यामेरातिर हेरेर मजाले गाइदिनुहोस् है।
दशा लाग्यो जीवन नसिनी, खाने खाल्टोमै आफै भासिनी, यो जुनीमा तिमीसँगै हुन पनि पाइन, मिति पुग्यो टरेर टरेन, अन्तिममा तिम्रै काखमा रुन पनि पाइन, मिति पुग्यो टरेर टरेन, अन्तिममा तिम्रै काखमा रुन पनि पाइन। Thank you.
आहा, निकै मिठो गीत गाउनुभयो। कस्तो लाग्छ तपाईँको स्वर आफैलाई चाहिँ?
ठिकै लाग्छ, खासै त्यस्तो राम्रो त लाग्दैन, ठिक ठिकै लाग्छ।
पहिलो पटक होइन त मिडियामा?
हजुर, पहिलोचोटि त्यही भएर डर लागिरह।
त्यस डराउनु भएको छैन त?
हजुर।
अघि नै पनि भन्नुभएको थियो धेरै कुरा नसोध्नु होला भन्नुभएको थियो, त्यस कारणले अब हामी गीत सुन्छौँ तपाईँका धेरै, किनकि लजाउनु भएको छ अनि डराउनु पनि भएको छ र गीत चाहिँ फेरि मजाले गाउनु हुँदो रहेछ। अब अर्को गीत सुनाइदिनुहोस्।
सकेको भयो मनलाई बुझाउन, यो मनलाई बुझाउन, किन पर्थ्यो परेली रुझाउन, यस्ती म किन, सक्नेले हो बिर्सने मैले सकेन, सक्नेले हो बिर्सेर बस्ने त मैले सकिन। Thank you.
एकदमै मिठो गीत गाउनुभयो। कसका गीत बढी सुन्नुहुन्छ, को कलाकार मनपर्छ हजुरलाई?
मलाई सबै कलाकारहरू मनपर्छ।
त्यसमध्ये पनि अलि धेरै सुन्ने हुन्छ नि, आफ्नो अलि फेभरेट?
सुनिता बुढाको गीत।
सुनिता बुढा मनपर्छ होइन?
हजुर।
र भन्नु न श्रीमानलाई मलाई पनि कलाकार बनाउनुहोस् न भनेर भन्नुहुन्न कहिलेकाहीँ? गीत रेकर्ड गर्नु पर्यो अब त भनेर।
भन्छु, गर्ने हो अब भनिराख्नु भएको गर्ने भनेर।
ए, गीत पनि रेकर्ड गराइदिन्छु भन्नुभएको छ होइन त?
हजुर हजुर।
सुनिता बुढा भन्नुभयो, ल एउटा सुनिता बुढाको गीत गाइदिनुहोस् न।
के सुनाउ खै पीडाको भारिनी, पीडाको भारिनी, त्यसै बर्बाद हुँदैन नारिनी, पिंजडामा थुन्यौ मलाई त, जाऊ जाऊ माया तर्केर मसित हुन्छ भने तिम्रो भलाइ त, पीडाको भारिनी, पीडाको भारिनी, त्यसै बर्बाद हुँदैन नारिनी, पिंजडामा थुन्यौ मलाई त। जाऊ जाऊ माया तर्केर मसित, हुन्छ भने तिम्रो भलाइ त। जाऊ जाऊ माया तर्केर मसित, हुन्छ भने तिम्रो भलाइ त। Thank you.
आहा, निकै मिठो गीत गाउनुभयो। यस्तो आवाज, यो आवाज कति सुनाउनु भएको थियो पहिला पनि?
नै फर्स्ट टाइम हजुर।
First time. घर परिवारलाई थाहा छ तपाईँले गीत गाउनुहुन्छ भन्ने?
अलिअलि थाहा।
अलिअलि मात्रै थाहा छैन त?
हजुर।
को कलाकार जस्तो बनाउँ जस्तो लाग्छ, म पनि यस्तै बन्न पाए हुन्थ्यो नि भन्ने खालको हुन्छ?
अब खै अब त्यतिखेर थाहा होला बनेपछि।
भनेपछि थाहा हुन्छ होइन त?
आधुनिक।
लोकगीत त गाउन, लोकगीत अलावा अन्य गीतहरू पनि गाउनुहुन्छ, अन्य विधाका गीतहरू?
हजुर, आधुनिक नि गाउँछु अलिअलि।
ए अलिअलि गाउनुहुन्छ, खै ल सुनाउनुहोस् त।
रुने रहेछौ अर्कैलाई सम्झी, हाँस्ने रहेछौ अर्कैलाई सम्झी, अङ्गालोमा तिमी मलाई टाँस्ने रहेछौ अर्कैलाई सम्झी, म भए तिम्रो लागि बाटैको चौतारी, म भए तिम्रो लागि बाटैको चौतारी, मुटुमा एकछिन बसेको रहेछौ पर्खन अर्कैको लागि, कति अभागी म त कति अभागी, कति अभागी म त कति अभागी। धन्यवाद।
हजुरको श्रीमानले चाहिँ के गर्नुहुन्छ?
श्रीमानले पनि दोहोरीमै काम गर्नुहुन्छ।
ए हजुरको श्रीमान पनि यही क्षेत्रको नै हुनुहुन्छ?
हजुर हजुर हजुर
उहाँसँग चाहिँ अलिक कुरा गर्न पाइएन नि त।
हजुर।
ए बिहे गरेको चाहिँ कति वर्ष भयो?
वर्ष अब हुन लाग्यो।
ए भनेपछि लभ म्यारेज नै होला।
हजुर हजुर
ए ठिक छ ठिक छ, भनेपछि अब यही क्षेत्रको हुनुहुँदो रहेछ, झन् तपाईँले त एकदमै सपोर्ट पाउनु नै हुन्छ।
हजुर हजुर, सपोर्ट एकदमै फुल सपोर्ट छ।
फुल सपोर्ट छ र अब भिडियो पनि हेर्नुहुन्छ होला, अब गीत पनि निकालिदिनुहुन्छ होला होइन? अब गायिका बनेको छिटै देख्न पाइयोस्, तपाईँले शुभकामना पनि छ।
Thank you so much.
र अब हामी अन्तिम अन्तिमतिर पनि छौँ होइन, एउटा गीत सुन्छौँ, त्यसपछि हामी बिदा हौँला।
बागलुङको बजार झिली रामेली आशालाई जो चैते दसैँ मेलैमा, चैते दसैँ मेलैमा, ए सालाई जो चैते दसैँ मेलैमा, मेरी तामा सारै अप्ठेरी आशालाई जो घर डाक्छिन् बेलैमा, घर डाक्छिन् बेलैमा, ए सालाई जो घर डाक्छिन् बेलैमा, मालढुङ्गामा कालीको फुल छ, जहाँ रमाइलो त्यही मेरो मन भुल्छ, मालढुङ्गामा कालीको फुल छ, जहाँ रमाइलो त्यही मेरो मन भुल्छ, जहाँ रमाइलो त्यही मेरो मन भुल्छ। Thank you.
आहा, सालैजो त झन् मिठो गाउनु त रहेछ त, फेरि पनि अर्को पनि सुन्न मन लाग्यो है। ल सालैजो गीत चाहिँ आउँछ, अरू पनि आउँदैन?
अर्को त आउँदैन, अर्को त आउँदैन।
अब तिज पनि लाग्न लागिसकेको छ, तिजको गीत आउँछ कुनै?
मनमा माया कति छ नि, हाबरै भन्न त भए छैन, सानी माया हाबरै भन्न त भए छैन, सानी माया हाबरै भन्न त भए छैन, सानी मायालाई। तिमी उता म छु यता, हाबरै झल्कोले सताउन सानी माया, हाबरै झल्कोले सताउन सानी माया, हाबरै झल्कोले सताउन सानी मायालाई।
आहा
Thank you.
आहा, निकै मिठो गीत गाउनुभयो होइन। अब श्रीमान पनि यही क्षेत्रको हुनुहुँदो रहेछ, कहिलेकाहीँ दोहोरी पनि खेल्नुहुन्छ होला नि? दोहोरी गाउन कतिको आउँछ? दोहोरी गायक भनेपछि त
दोहोरी गाउन अलिअलि मात्रै आउँछ, खासै आउँदैन दोहोरी गाउनलाई।
ए भनेपछि गाइन्न श्रीमानसित बसेर दोहोरी गाइन्न होइन?
हजुर, गाइन नै।
सानी सानी देखिनुहुन्छ। कति वर्षमा बिहा भयो तपाईँको?
मेरो त 27 वर्षमा।
ए 27 वर्षमा भनेपछि त सानी सानी हुन देख्दा मात्रै सानी ठिक्क भएर रहेछ उमेर त। ठिक छ। र आज मिडियामा आउनु भएको छ होइन, कुराकानी फेरि यो भिडियो मन पराइदिएपछि अर्को भिडियोमा गरौँला। आज चाहिँ गीतै सुन। अब चाहिँ हामी अन्तिम अन्तिमतिर अघि पनि भनेको छु होइन, तर तपाईँको आवाज मिठो रहेछ, त्यसकारण फेरि पनि मैले गीत गाउन लगातार लगाइराखेको छु। अब चाहिँ कुन गीत सुनाउनुहुन्छ?
अन्तिम चिठी सिरानी मुनि छ हो, पढेपछि दुनियाँ रुनेछ, जिन्दगी नै बलिदान दिए तिम्रै नाउँमा, सानो तिमीलाई घुमाएर कसको लागि बाँचुमा, कति खुसी साँचेको थिए तिम्रै नाउँमा। अन्तिम चिठी सिरानी मुनि छ हो, पढेपछि दुनियाँ रुनेछ, जिन्दगी नै बलिदान दिए तिम्रै नाउँमा, सानो तिमीलाई घुमाएर कसको लागि बाँचुमा, कति खुसी साँचेको थिए तिम्रै नाउँमा, सानो तिमीलाई घुमाएर कसको लागि बाँचुमा, कति खुसी साँचेको थिए तिम्रै नाउँमा। धन्यवाद।
आहा, निकै मिठो गीत गाउनुभयो। यतिन्जेल तपाईँलाई विभिन्न मिडियाबाट हेरेर बस्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ हेरेर बस्नुहुने सबैलाई। कस्तो लाग्छ फर्स्ट टाइम इन्टरभ्यू हेरेर सल्लाह सुझाव दिनुहोला।